चेतावनी ठिक पनि छ, खतरनाक पनि छ। बालेन शाहले आउनु, बोल्नु, खबर बोली फर्ता गरेर जुन भनेका छन् त्योमा चाहिँ इनको एक्सन एकदमै ठिक छ, सभामुखको एक्सन ठिक छैन। अब जनता वाक्क भइसक्यो तिमीहरूसँग। त्यही टल्के जो माथि गरेका थियो अब त्यही कुरा यहाँ गर्न सकेनौ। जेनजीले जो भनेको थियो प्रदेश खारेज गर, हामी पनि, म पनि अहिले पोजिसनमा खारेज गर म छु, तर त्यही पनि म के भन्छु, त्यही पनि एकचोटि विश्लेषण गरौँ। तर न्यार न्यार गर्छन्, माथि अप्पर हाउसमा सबै कुरा पास गर्छन्, डिबेट पनि छैन। यो बाँकी जे चाल हो सबै नक्कली चाल हो।
रासोपा अब विभाजनको बाटोमा जाँदैछ भन्ने डाक्टर साहब
विवादबाट होइन, सबै गिद्ध भएर बसेको, त्यो चौडा कहिले खान पाइन्छ भनेर बसेका छन्।
होइन, आन्दोलनद्वारा अर्को धक्का दिएर यिनीहरूलाई विस्थापित गरेर राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित गरिन्छ भन्ने दुर्गा प्रसाई धवल शमशेरहरूको एउटा धार पैदा भएको छ।
को जो सत्तामा आए पनि राजावादी हुन्, राजा ल्याउँछन् भन्ने त्यो दिवा सपना हो। राजावादी भन्नाले के अर्थ के हो त? कङ्ग्रेसलाई देउमा त हेर्ने, बिपीलाई नहेर्ने, गणेश मान्जीलाई नहेर्ने, भट्टराईजी नहेर्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजावादी भन्ने शब्द हटाउँ, हामी जनतावादी भनेर अगाडि बढौँ, आम नागरिकको चाहिँ नि हिततिर अगाडि बढ्ने। अर्को कुरा, मान्छेले अब चुलो कसरी बाल्ने भनेर आइसकेका छन्, सबैले तर्साई तर्साई धम्काई धम्काई अगाडि बढ्न खोजेका छन्। अब यतिसम्म चाहिँ नि विदेशीहरूलाई पनि गर्न खोजे, विदेशी कहाँ मान्छ, त्यो मान्दैन। धरपकड पहिले अनि सोधपुछ, डन्डा अनि सोधपुछ, त्यो रवैया चलेको छ अहिले। अब जेनजीले आन्दोलन गर्छु भन्यो भनेदेखि झन् खराब भयो, त्यसलाई कसरी रोकथाम गर्ने विचार गर, तत्काल जनता राहत दिने काम गर। लङ्का जित्ने हनुमान जस पाउने ढेँडो जस्तो भयो के। जेनजीको यो जो अर्को समूहबाट जो आयो नि त्यो खतरनाक छ। त जेनजीको फल चाहिँ खायो बालेन शाहले, सङ्ख्याको दम्बमा यो सरकार हिँडेको छ। ओली र यस बालेनमा केही फरक भएको छैन
फेरि भदौ 23 गते दोस्रो जेनजी आन्दोलन हुन्छ र बालेनले भाग्ने हेलिकप्टर तयार गरे हुन्छ, तिम्रो अब हामी फैसला गर्छौँ भनेर चेतावनी दिइराखेका छन्।
भने यस्तो या भन्नु पर्यो, म बिल्कुल नालायक छु, म के पनि जान्दिनँ, देयरफोर मैले 27 सल्लाह राख्नु पर्यो। नत्र भने यत्रो खर्च किन, यत्रो खर्च किन? त्यसम्म कि एटर्नी जेनरलको अफिसका लयरले भनिसक्यो कि हामी यस्तोमा काम गर्न सक्दैनौँ, असाध्यै प्रेसर आयो प्रधानमन्त्रीको कार्यालयबाट। भन्दै के गर्छ यो प्रधानमन्त्री, के गर्दैछ यो प्रधानमन्त्री, के जानेको छ यो प्रधानमन्त्रीले यत्रो यस्तो यत्रो एक्सन लिइराखेको छ? I don't understand. पिटी बिरा कङ्ग्रेस ओ भन्थ्यो, कङ्ग्रेस आई भन्थे, कङ्ग्रेस ओ त कम बिरायो, यहाँ पनि त्यही हुनेवाला छ। देउवाले अहिले बालन सरकारसँग केही न केही मिलोमितो नगरी आएकै छैन। हेर्नु,
क्रममा हेर्दा काङ्ग्रेस विभाजनको सङ्घारमा गएको हो।
पाँचचोटि प्रधानमन्त्री भएको मान्छे लुकेर भागेर विदेशमा गएर बस्छ, इज्जत भयो नेपालको। देउवालाई अहिले यो जुन सम्मान दिइराखेका छन्, जुन ग्रुपले दिएका छन्, उनीहरूमा सोध्छु के को सम्मान? उनले के ठुलो काम बाहिर गएर आयो नेपालको लागि? बरु रवि लामिछाने अस्ति गएर जो भारतले सम्मान दियो, उनीहरूले नेपालको इज्जत बचाएर आएका हुन्। देउवाले के इज्जत बचायो? इज्जत त फ्याँकेर आएको छ नेपालको त। यो सरकारले चाहिँ नि अहिले देउवाको आगमनलाई कति चुनौतीपूर्ण हिसाबले हेर्ने हो भन्ने कुरा आयो। म त देख्छु चुनौतीपूर्णै होइन, पार्टी फुट्दैछ, फुट्ने बित्तिकै चाहिँ नि आफ्नै व्यापारीले चाहिँ यसरी खत्तम पायो भने, ब्याङ्कले खत्तम पायो भने कसले लगानी गर्न आउँछ? ट्रिलियन्स अफ रुपियाँ चाहिँ नि ब्याङ्कमा छ, कोही व्यापारीहरूले व्यापारको लागि लोन लिन आएको छैन। लिक्विडिटी क्यास यति छ अहिले ब्याङ्कहरूमा, सो हामी त झन्झन खत्तम हुन आँट्यौँ। सरकारको रवैया बिल्कुलै गलत दिशा गएको छ,
अहिले पनि किशोर श्रेष्ठलाई समातेको छ, त्यसको व्यापक आलोचना भइरहेछ।
यो त नालायकीपन होइन र।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नागरिक समाजका अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
Thank you.
क्रममा हेर्दा काङ्ग्रेस विभाजनको सङ्घारमा गएको हो डाक्टर साहब।
विभाजन पनि भन्दिनँ म, सिद्धान्तवादी बीपी र संस्थापकहरूको सिद्धान्तवादी र त्यसको गैर सिद्धान्तवादी, यो दुईटाको चाहिँ यहाँ टसल हो। यो यसलाई म पार्टी विभाजन भने, पार्टी विभाजन भनेपछि सिद्धान्त बोकेका दुईटा समूह विभाजन हुन्छन्, तर अनफर्चुनेटली त्यो चाहिँ नि होइन। त्यो चाहिँ नि विभाजन चाहिँ नि मेरो विचारमा विभाजन नभनौँ, यो एक प्रकार भने सिद्धान्तको खेल हो। यो सिद्धान्तमा यो पक्ष अहिले संस्थापक पक्ष ती सिद्धान्तवादी हुन्, अर्को पक्ष सिद्धान्तवादी होइन, त्यसले विभाजन नभनौँ।
डाक्टर साहब, अब के छ त काङ्ग्रेसको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ?
कङ्ग्रेसको भविष्य मैले हेर्दाखेरि गगन थापाको समूह या जुन कङ्ग्रेस छ अहिले, त्यो जेन्युन कङ्ग्रेस, विधान बिपीको सिद्धान्तवादी कङ्ग्रेस जुन छ त्यो नै अगाडि बढ्नुपर्छ। आखिरमा आज उसलाई सुप्रिम कोर्ट हरायो भने पनि त्यो कङ्ग्रेस चाहिँ नि जस्तो कमजोर अवस्थामा भए पनि उठेर आउँछ कि सिद्धान्त बोकेको छ। यो पक्ष जिते पनि, सुप्रिम कोर्ट जिताइदिए पनि सिद्धान्त नबोके हुनाले ऊ पतन हुन्छ। जस्तो तपाईँलाई बताउँ, इन्डियामा कङ्ग्रेसको विभाजन भयो, यस्तै भयो। एउटा संस्थापक पक्ष भए, बुढा बुढा कामराज भए, अतुल्य घोष भए, कामराज भए, एसके पाटिल भए, यिनीहरू थिए ठुला ठुला, एकातिर इन्दिरा गान्धी ग्रुप थियो। अब त्यहाँ जेन्युनली त्यो यो पुराना जुन थिए तिनीहरू खालि पावर मात्रै क्याप्चर गर्न बसेका थिए। आखिरमा त्यो विभाजनमा के भयो, इन्दिरा कङ्ग्रेसले आखिरमा कम्प्लिट क्याप्चर गर्दै गएर यिनीहरू त बिलाएरै गए, कम्प्लिट बिलाए। कङ्ग्रेस ओ भन्थ्यो, कङ्ग्रेस आई भन्थे, कङ्ग्रेस ओ त कम बिलाए। यहाँ पनि त्यही हुनेवाला छ। यो जुन अहिले खालि पावरको लागि गरेका छन्, सिद्धान्तविहीन ग्रुप जुन छन् तिनीहरू अगाडि जति बढे पनि यिनको आखिरमा चाहिँ पतन हुन्छ हुन्छ, किन सिद्धान्तविहीन छन्। सिद्धान्त भने कसको? संस्थापकहरू मतलब बीपी, गणेशमान, सुवर्ण शमशेर, महेन्द्र निधि, अब यो हाम्रो भट्टराईजी, यिनीहरूको सिद्धान्तलाई बोकेको पार्टीले नै जित्छ आखिरमा। मान्छे मात्र भएर हुँदैन, सन्तान पनि एउटै सन्तान भए पनि हुँदो रहेछ।
डाक्टर साहब, अब यो एउटा पाटो यो भयो काङ्ग्रेसको आन्तरिक अवस्था, तर मान्छेहरू के भन्दैछन् भने जुन खालको दपेटा र चपेटा बिहोरेर देउवा देश बाहिर गएका थिए, अहिले केही न केही एउटा भरपर्दो राजनीतिक परिस्थिति तयार गरेरै उनी आएका हुन् र हिजो उनीमाथि लाठेमुङ्री गरेर जुन खालका शक्तिहरू अगाडि आए उनीहरूलाई पनि अब सजिलो हुने छैन र पुरानाहरू देउवालाई नै मियो बनाएर फेरि एक खालको दाइँ चलाउने छन्। त्यो परिस्थिति तयार गरेर देउवा आएका हुन्, अब परिस्थिति अर्को बाटोतिर जान सक्छ भन्ने आकलन पनि छ मान्छेहरूको।
यस, त्यो पक्कै छ। त यो कुरा बताएको गरौँ, जो व्यक्ति पाँच पाँचचोटि नेपालको प्रधानमन्त्री भयो ऊ भागेर जान्छ, सिङ्गापुर जान्छ औषधि उपचार भनेर बहानामा, त्यहाँबाट हङकङ जान्छ। हङकङमा त औषधि उपचार त सिङ्गापुर जस्तो हुँदैन, किन त्यहाँ गयो त? किनभने चाइनासँग उसको उसले मिलोमितो बनाइकन त्यहाँ गएको छ। त्यसले रेड कर्नर नोटिसले पनि के गर्न सकेन, ओके? किनभने चाइनाले प्रचण्ड, देउवा, ओलीलाई मित्र भनेर आएछ। यी सबैले मिलेर इन्डियाले चाहिँ नि पञ्चाएकै हुन्, चाइनालाई बोला पाला गर्ने दिया हो, त्यो चाइना यिनीलाई मित्रै भनेर आएछ। त्यो हिसाबले मेरो विचारमा देउवा हङकङ गए पनि त्यसको हिसाब गएको थियो। अब विचार गर्नु, पाँचचोटि प्रधानमन्त्री भएको मान्छे लुकेर भागेर विदेशमा गएर बस्छ, इज्जत भयो नेपालको, उसको पनि इज्जत भयो। आज राजा त्यत्रो अपमान खायो, राज संस्थै गयो, तर त्यही पनि खुसुक्क चाहिँ राजामा छोड्यो, नेपाल नेपालैमा बस्यो, भागेर गएन, सम्पत्ति यहीँको त्यहीँ छ, नेपालमै अहिले पनि नेपालीको लागि बोल्दैछ। यो प्रधानमन्त्री पाँचचोटि भएको प्रधानमन्त्री कङ्ग्रेस डेमोक्रेटिक भन्दाखेरि भागेर गयो, नेपाललाई समस्या परेको बेलामा ऊ भागेर गयो, यहाँ बसेर किन फेस गरेन? बरु ओली भनौँ, जेसुकै भए पनि ओली बस्यो, फेस गर्यो नि त। जुजो पनि माने घमण्डी छ सब सब, त दुईवटा हेर्नुहोस् त, एउटा कस्तो फितलो देखियो, कस्तो काँथर देखियो, कस्तो बेकम्बाको देखियो, उसलाई कुनै राष्ट्रियता म देखिनँ। तर ओली कमसेकम चाहिँ हिँकुहीँ बस्यो हेर्नुहोस्। अब राजाको त कुरै भएन, राजा जस्तो त्यति अपमान खाए चाहिँ नि कहिले माधव नेपाल भन्ने, ए नबोल एरेस्ट गर्छु भन्ने, कहिले के भन्ने, तेरो पैसा झिकिदिन्छु भन्ने, त्यही पनि राजा हेर्नुहोस् त्यत्रो अपमान खाएर पनि बस्या बसे 20 वर्ष भइसक्यो। भनेदेखि कस्तो कस्तो उल्टो कुरा भएन र। तानाशाह राजा, डेमोक्रेटिक देउवा, देउवाले नेपाल कदर गर्यो त, नेपालको ऐन नियम कानुन विश्वास गर्यो त, आफ्नै चाहिँ नि आएर चाहिँ फेस त गर्न सक्यो, हिम्मत देखायो त, देखाएन। त्यसले देउवालाई अहिले यो जुन सम्मान दिइराखेका छन्, जुन ग्रुपले दिएका छन्, उनीहरूमा सोध्छु के को सम्मान? उनले के ठुलो काम बाहिर गएर आयो नेपालको लागि? बरु रवि लामिछाने अस्ति गएर जो भारतले सम्मान दियो, उनीहरूले नेपालको इज्जत बचाएर आएका हुन्। राजाले आज बाहिर नगएर नेपालको इज्जत बचाएको हो। देउवाले के इज्जत बचायो? इज्जत त फ्याँकेर आएको छ नेपालको त। भनेदेखि त्यसलाई त्यत्रो सम्मान, त्यो आफ्नो स्वार्थ नभए के हुन्छ त? निजी स्वार्थको यो भएको छ, सो भएको छ। त देउवालाई यत्रो सम्मान गर्ने त म भन्छु सम्मान दिनेहरू नै असम्मानित भए। यो सम्मान दिनेहरूको माथि सम्मान त भएन भयो। यिनीहरू चाहिँ अवसरवादी पुरा, यिनीहरू चाहिँ नि सम्मानित हुन सक्दै सक्दैन। देउवालाई कसरी यत्रो सम्मान दियो? त्यहाँ क्वेसन त्यहाँ आउँछ।
डाक्टर साहब, यो एउटा कुरा भयो। अब अर्को प्रसङ्ग अहिले के आइराखेको छ भने यो सरकारको काम कारबाहीप्रति पनि मानिसहरू ठुलो निराशा व्यक्त गरिरहेका छन्। एकातिर देउवा जसले पक्राउ अन्तर्राष्ट्रिय रूपमै एउटा रेड कर्नर नोटिस जारी गरेको भनेरसम्म हल्ला चलो यहाँ, त्योसम्मको अभ्यास भएको, पत्रचार गरेको देउवा दम्पतिलाई पक्राउ गर्न भन्ने सम्मका समाचारहरू बिचमा बने।
हो,
तर अहिले देउवा सहज रूपमा यसरी जसरी आइराखेका छन् र काङ्ग्रेसको एउटा पङ्क्तिले जसरी तामझामका साथ ढोल झाँकी बाजागाजासहित स्वागत गरेको छ। यो नै एउटा चुनौती हो यो सरकारलाई। र अर्को कुरा चाहिँ यसको काम गर्ने शैली र ढर्रा नै अब मिलिराखेको छैन भनेर मानिसहरू निराशा र यो सरकारप्रति घुमाउरो आक्रोश व्यक्त गर्न थालिसके। काहीँ न काहीँ यसलाई सम्बोधन हुने गरी रवि लामिछानेले यो असफल भयो भने अर्को भदौ 23-24 को सामना हामीले गर्नुपर्ने हुन्छ, यो सहज छैन भन्ने खालको उनको अभिव्यक्ति पनि सार्वजनिक रूपमा आयो। डाक्टर साहब कसरी लिनुहुन्छ यो चुनौती हो?
अब तपाईँको एक क्वेसनमा तिनवटा क्वेसन पऱ्यो। एउटा चाहिँ पहिला यो सरकारले चाहिँ नि अहिले देउवाको आगमनलाई कति चुनौतीपूर्ण हिसाबले हेर्ने हो भन्ने कुरा आयो। म त देख्छु चुनौतीपूर्णै होइन, किनभने देउवा मिलोमितो नगरी आएकै छैन। देउवाले अहिले बालेन सरकारसँग केही न केही मिलोमितो नगरी आएकै छैन। हेर्नु, उसले केही न केही जस्तो चाहिँ हङकङ गएको थियो, पक्कै पनि चाइनासँग मिलोमितो गरेर गएको छ, यहाँ आएको भने त्यही नै हो भनेदेखि यो चुनौती होइन। यो सरकार त अवसर देख्छु म। अवसर कस्तो अवसर थाहा छ? पार्टी फुट्दैछ, फुट्ने बित्तिकै चाहिँ नि दुवै फ्याकलाई जो जति फुटे पनि देउवा पनि चाहियो, ओली पनि चाहियो, प्रचण्ड पनि चाहियो, गगन पनि चाहियो, कसले सङ्ख्या पुऱ्याउँदा इनफ्याक्ट ज्ञान र शाही समूहलाई पनि चाहिसक्यो। भनेदेखि यो चुनौतीपूर्ण होइन, यो त अवसर छ किनभने खुसी पार उनीहरूलाई, ताकि जब हामीलाई चाहिन्छ पार्टी फुट्यो भनेदेखि यसलाई चाहिँ साथ दिन सकिन्छ सङ्ख्या पुऱ्याउनुको लागि भनेर। त्यसैले त्यो पहिलाको त्यो। दोस्रो कुरा सरकारको रवैया, सरकारको अहिले काम कार्य पटक्कै चिन्ताजनक भएको छ। किनभनेदेखि दुई तिनवटा इस्यु, अब यो तल्लो स्तरको चाहिँ यो सुकुमारीको कुरा छ, यो चाहिँ हामी सबै आँखा देख्या हुन्, तर नदेखि चाहिँ कहाँ खतरा कुरा भयो भनेदेखि यो सरकारले लखेटेको छ व्यापारीलाई र ब्याङ्करलाई, व्यापारीलाई र ब्याङ्करलाई त्यो चाहिँ यो इकोनोमिक कुरामा, फाइनेन्स कुरामा यसरी लखेटेर चाहिँ नि देशको अर्थतन्त्र अस्तव्यस्त पार्ने अवस्थामा पुग्यो। किनभने पहिला कुरा तपाईँ ब्याङ्करलाई लखेट्नुहोस्, ब्याङ्किङ इन्डस्ट्री खतम हुन्छ, ब्याङ्किङ इन्डस्ट्री गयो भने इकोनोमी कोल्याप्स। ओके, ठुला व्यापारी तपाईँ चाहिँ नि प्रमाण नपुगिकन चाहिँ नि अन्यायपूर्ण हिसाबले बेइज्जत गर्ने हिसाबले समात्न तपाईँ गइरहनु भएको छ। डाइरेक्ट प्रधानमन्त्रीको अफिस नै इन्भल्भ, हिजोको मात्रै न्युजमा देखिया छ कुन कुन ब्याङ्करलाई समात्नु भनेर, जबकि चाहिँ एटर्नी अफिसले भन्दैछ कि चाहिँ प्रमाणै पुगेको छैन, हामीले पनि पहिले अनुसन्धान गरौँ अनि पो हामी गर्न सक्छौँ त होइन। सिबिआईले दिएको भए उसले अख्तियार दुरुपयोग आयोगमा तुरन्त मुद्दा दायर गरेर भनेर हिजो प्रधानमन्त्रीको प्रेसर अफिस प्रेसर गएर एटर्नी अफिसले मुद्दा दायर गर्न पर्यो। अब त्यो पितलो मुद्दा छ। त्यसो त्यो गर्ने बित्तिकै हामी भन्छ लगानी गर, विदेशी लगानी गर भन्यौँ। ओके, को आउँछ? जब तपाईँको अर्थतन्त्रमा तपाईँले आफ्नै व्यापारीले चाहिँ यसरी खत्तम पायो भने, ब्याङ्कले खत्तम पायो भने कसले लगानी गर्न आउँछ? लगानीकर्ताले त यहाँको स्टेट, आज म सुन्छु ट्रिलियन्स अफ रुपियाँ चाहिँ नि ब्याङ्कमा छ, कोही व्यापारीहरूले व्यापारको लागि लोन लिन आएको छैन। एकदम समस्या परिसक्यो। लिक्विडिटी क्यास यति छ अहिले ब्याङ्कहरूमा, कोही पनि त्यो लिन आएको छैन। कारण के भनेदेखि त्यो सरकारसँग तर्सेको छन्, विश्वास कसलाई भएन। ओके, यो भयो यो नेसनल कुरामा। अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय सहयोग लिने भनेको छ, कसले लिन्छ, को लिन आउँछ? जर्मनीसँग ई पासपोर्ट काण्ड लिकन मुद्दै झन्डै परिसकेको थियो। लक्कली बुद्धि फर्केर चाहिँ त्यो अगाडि बढेन, नभए प्रधानमन्त्रीको कार्यालयबाट डाइरेक्टली इन्भल्भ भएको थियो त्यहाँ। भनेदेखि जर्मनीसँग हामी झगडा गर्न थालिसक्यौँ। भनेदेखि लगानीकर्ता संसारभरिकोले कोही आउँछन्? सो सरकारको बिल्कुलै गलत रवैयामा चलेको छ। फाइनेन्समा त खत्तम रवैया। अब व्यापारी तपाईँ गर्नुहोस्, पैसा पलायन पनि हुन्छ अथवा भएको पैसा चलायमान हुँदैन। किन त्यो व्यापारीले त्यसलाई पैसा लिएर लोन लिएर उसले चाहिँ त्यसलाई अगाडि त बढ्दै बढ्दैन, उसले त्यो बिजनेस गर्दै गर्दैन। व्यापारीले त किन गर्छ? भोलि फेरि समात्छ, गर्दैन। विदेशी आउनु त कुरै छैन। सो हामी त झन् झन् खत्तम हुन आँट्यौँ। हामी कहाँ लोनमा बाँचेका छौँ, रेमिटेन्समा बाँचेका छौँ। तर रेमिटेन्समा पनि जहाँ जहाँ गएका छन् हाम्रो व्यक्तिहरू तिनको मुलुकमा भर गर्छ। आज खाडी मुलुकबाटै भोलि कसो कति निकाल्छ हामीलाई थाहा छैन। सो सरकारको रवैया बिल्कुलै गलत दिशा गएको छ। हरेक कदम हेर्नु, जसलाई पनि समात्छ अदालतले छोड्न परेको छ, किनभनेदेखि रितै पुगेको छैन। के रहेछ भने हताशमा गरिहाल, के के हामीले गऱ्यो भने देखाउनु खोजिरहेको छ, त्यसरी चल्दैन।
यो अब अहिले पनि किशोर श्रेष्ठलाई समातेको छ, त्यसको व्यापक आलोचना भइरहेछ पत्रकार किशोर श्रेष्ठको पक्राउलाई लिएर।
एकदम गलत, एकदम। अब मिडियामाथि गरिरहेछ, ब्याङ्करमाथि गरिरहेछ, व्यापारीमाथि गरिरहेछ। ए बाबा, कमसेकम सुदन गुरुङले त कमसेकम गुन्डागर्दीलाई समातेको थियो। यो त प्रधानमन्त्रीको कार्यालयबाट डाइरेक्टली अर्डर गइरहेको छ सुन्छु अहिले। अहिले पनि जुन यो अहिले भर्खर हिजोको कुरा छ यो, जब चाहिँ यो कुन चाहिँ लोन त्यो धरोटी उठाउनेमा चाहिँ ब्याङ्करहरूलाई कसो समर्थन गइरहेको छ नि, डाइरेक्ट प्रधानमन्त्रीको अफिसबाट चाहिँ त्यहाँ चाहिँ नि प्रेसर गएर यतिसम्म कि एटर्नी जेनरलको अफिसका लयरले भनिसक्यो कि हामी यस्तोमा काम गर्न सक्दैनौँ, असाध्यै प्रेसर आयो प्रधानमन्त्रीको कार्यालयबाट। भन्दै के गर्छ यो प्रधानमन्त्री, के गर्दैछ प्रधानमन्त्री? न ऊ अर्थविद हो जानेको छैन, न इकोनोमिस्ट हो जानेको छैन, न पोलिटिसियन हो जानेको छैन, न परराष्ट्र नीतिविद हो ऊ जानेको छैन। सो के जानेको छ यो प्रधानमन्त्रीले यत्रो यस्तो यस्तो एक्सन लिइराखेको छ? I don't understand. Rapper गर्दैमा, इन्जिनियर हुँदैमा त्यो कुनै खास ठुलो प्रोजेक्ट त अहिले गरे म त्यो पनि देख्दिनँ। भन्दैमा चाहिँ नि त्यति I know everything भन्ने आयो। त्यसै मनिष झाले भन्यो नि, हामी एउटा व्यक्ति हामी सबै जान्दैछ भन्नु हुँदैन, मैले जान्दिनँ भन्न पनि सक्नु पर्यो, सिक्न पर्यो भनेको छ। I agree, अभ्यास गर, सिक, प्रशिक्षण ल्याऊ, नत्र यसरी चल्दैन। म सुन्छु अहिले बालेन शाहले 27वटा चाहिँ नि सल्लाहकार राखेका छन्, 27वटा सल्लाहकार के को लागि भने यस्तो या भन्नु पऱ्यो म बिल्कुल नालायक छु, म के पनि जान्दिनँ, देयरफोर मैले 27 सल्लाहकार राख्नु पऱ्यो।
27वटा छन् सल्लाहकार छन्,
नत्र भने यत्रो खर्च किन, यत्रो खर्च किन, यत्रो खर्च 27जनालाई त पैसा पुरै दिया होला नि त। कुनै त्यहाँ दिएको हुन्छ, प्रधानमन्त्री सल्लाहकार भन्छ पदै दिएको हुन्छ, कति पैसा गाह्रो गर्नु र सबै सुविधा हुन्छ, गाडीको सुविधा सबै सुविधा हुन्छ भनेदेखि यत्रो खर्च भने यो त नालायकीपन होइन र।
राज्य मन्त्री सरहको सुविधा।
त्यस्तै सरकारको चाहिँ म देख्छु पुराना जेनजी पनि खुसी छैनन्, जनता पनि खुसी छैन, हुँदाहुँदा सरकारकै पार्टीको पक्ष पनि खुसी छैन, सांसदहरूमा त्यहाँ वाद विवाद आउन थालिसक्यो, अपोजिसन त खुसी हुने कुरै भएन। बालेन शाह गल्ती गरे पनि सच्याउन चाहँदैन, गल्ती बोलेको राष्ट्रबाट पार्लियामेन्टबाट त्यो पनि सच्याउँदैन भनेदेखि के गर्नु खोजे? सो जताबाट हेरे पनि बिल्कुल गलत दिशामा यो प्रधानमन्त्री गइरहेको छ।
डाक्टर साहब, अब सरकार यसरी गइरहेछन्, प्रधानमन्त्रीको ताल यस्तो छ भनेपछि आक्रोश पनि बढिराखेको छ। एकातिर यो धरपकड नै पूर्वाग्रहका आधारमा भइराखेको भन्ने कुरा एकपछि अर्को पुष्टि हुँदै गइराखेको छ।
हो
किनभने भ्रष्टाचारीहरू, अपराधीहरू कहाँ छन् कहाँ, अब ब्याङ्करहरू, लगानीका व्यवसायीहरूलाई तस्कर भन्दै ठग भन्दै समातेको छ, ठोस प्रमाण छैन, कारवाही छैन, अब धरोटी राख्दै छोडिदिए अदालतले गरिरहेछ, कसैको प्रमाण पुगेको छैन भनेको छ।
हो हो,
अब यसैको शिकार अहिले किशोर श्रेष्ठ भएका छन्, सायद अब अदालतले छोडिदिन्छ, किनभने समाचारकै भरमा काहीँ केही भयो भनेर मान्छे पक्राउ गर्ने, पत्रकारलाई नियन्त्रण गर्ने कुरा अब कति जायज भन्ने पनि बहस उत्तिकै छ।
त्यो गर्नै पाइँदैन।
यसले व्यापक आलोचना भइराखेको छ। यो आलोचनाका बीच जेनजीको अर्को समूहले चाहिँ मिरज ढुङ्गाना लगायतका मान्छेहरूले फेरि भदौ 23 गते दोस्रो जेनजी आन्दोलन हुन्छ र बालेनले भाग्ने हेलिकप्टर तयार गरे हुन्छ, तिम्रो अब हामी फैसला गर्छौँ भनेर चेतावनी दिइराखेका छन्। भनेपछि यो चेतावनीलाई कसरी लिनुहुन्छ र अब फेरि जेनजी आन्दोलन जस्तो आन्दोलन फेरि कति सम्भव छ र त्यो भयो भने त्यसले परिणाम कस्तो दिन सक्छ डाक्टर साहब, यसलाई पूर्व अनुमान के गर्न सकिन्छ?
जेनजीको यो जो अर्को समूहबाट जो आयो नि त्यो खतरनाक छ। उनले डेफिनेटली त्यत्रो आन्दोलन गरे, यिनीहरू एक्टिभली पार्ट लिए, जस्तो सुदन गुरुङले पार्ट लिए, यो ढुङ्गानाहरूले र त्यो बम, त्यो के रक्षा बम, यिनीहरूले जसरी पार्ट लिएका थिए बालेन शाह त त्यो ल्याए होइन, तर भाग कट्ट पट्ट खाने चाहिँ बालेन शाह बन्यो। त्यत्रो आन्दोलनको पुरा चाहिँ नि लड्डु खाने त बालेन शाह नै भयो। लङ्का जित्ने हनुमान जस पाउने ढेँडो जस्तो भयो के। त्यसैले नेचुरल यिनीहरू पनि हेरे, अगाडि बढ टाइम त दिए, 100 दिन त पुऱ्याइदिए कि चाहिँ काम हेरौँ भनेर। जब देखे कि झन् झन् उल्टो दिशामा गएको छ। जेनजीको आन्दोलनले के भन्यो, प्रदेशहरू खारिज गर, संविधान तत्काल संशोधन या पुनर्लेखन गर, कार्यकारीतिर जाऊ, सबै भनेका छ। यहाँ सबै लत्याएर बालेन शाह के भन्छन्, प्रदेश पनि एकदम ठिक छ, संविधान पनि एकदम ठिक छ भनेर भनेपछि यो जेनजीबाट आएकै होइन। त जेनजीको फल चाहिँ खायो बालेन शाहले, काम चाहिँ फेरि जेनजीको विरोध गरिरहेछ भनेदेखि नेचुरली जेनजीमा जेन्युनली लागेका त्यो आन्दोलनमा लागेका व्यक्ति रिसाउनु त भए र उनलाई चाहिँ उनको विचारमा त हामीले गरेको आन्दोलनमा फल उसले पाउने भएको फल पाए पनि राम्रो काम गरेको हुन्थ्यो नि, हाम्रो मुद्दा त अगाडि बढाएको हुन्थ्यो, मुद्दा पनि अगाडि बढाएन भने आक्रोश हुने भइहाल्यो। र त्यही ग्रुप हो जसले आन्दोलन गरे, बालेन शाह आन्दोलन गरे होइन, उता पछाडि पुट मात्रै दिएको थियो पूर्ण। तर अब यिनीहरूले आन्दोलन गर्छु भने त्यो जेन्युन लिनुपर्छ, सिरियसली लिनुपर्छ। तर यो सरकार रवैया देखिसक्यो, अब कुन दिन कुन बेला रक्षा बमलाई, यो हाम्रो ढुङ्गानालाई समातिहाल्न पनि सक्छ। यो सरकारको त्यो रवैया देखिसकेको छ। उनको चाहिँ त्यो यति पनि आलु चाहिँ सहन नसक्ने यो सरकार देख्छु म बालेन शाह खास गरिकन भनेदेखि यो उनले दिएको चेतावनी एकदम सही छ। चेतावनी दिन पनि पर्छ युवाहरूले, हाम्रोमा दिएर पुग्दो रहन्छ, तर त्योलाई आन्दोलन परिणत भयो भने एकदम खराब हुनेवाला छ। त्यसैले म भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। यो तपाईँ र मैले कन्ट्रोल गर्न सक्दैन, किनभने सरकार हाम्रो हातमा छैन। भनेको सुन्दैन, भनेको सुन्दैन। त्यो दम्ब, सङ्ख्याको दम्बमा यो सरकार हिँडेको छ। ओली र यस बालनमा केही फरक भएको छैन, सरकार त्यो सङ्ख्याको दम्बमा चलेको छ र यसलाई चाहिँ हामी चेक गर्न सक्दैनौँ, किनभने त्यो दम्ब हामी रोक्न सक्दैनौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीभित्रैबाट यसलाई चेक एन्ड ब्यालेन्स गर्नु पर्यो, नत्र भने ढुङ्गानाले भन्ने अनुसार चाहिँ के उनीहरू साँच्चै नै उत्रियो भनेदेखि खराब हुन्छ। तर सरकारको त्यो बेलामा मलाई लाग्छ कि नराम्रो एक्सन पनि सुरु गर्छ र त्यो भयो भने युवा युवा बिचको चाहिँ लडाइँमा चाहिँ नि जनता बिचमा पर्छ, त्यो चाहिँ खतरा हुन्छ। तर यसलाई चेतावनीलाई चाहिँ नि सिरियसली लियोस् बालेन शाह र त्यो सरकारले, किनभने बालेन शाह लड्डु चाहिँ नि खायो आन्दोलनको, ऊ आन्दोलनमा चाहिँ ऊ भाग लिएको पनि छैन, सबमा चाहिँ श्रद्धांजलि दिन पनि गएन, उसले त्यस आन्दोलनमा कुनै किसिमको चाहिँ नि त्यो चाहिँ नि आन्दोलनकारीहरूलाई कुनै फाइदा पनि दिलाएन, आफू चट्ट लियो आफू पारमा बसेको। त्यसैले यो चेतावनी ठिक पनि छ, खतरनाक पनि छ। सम्बोधन गर्ने चाहिँ नि स्वतन्त्र पार्टीले मात्रै गर्न सक्छ, हामी गर्न सक्दैनौँ।
डाक्टर साहब, यो एउटा कुरा हो, जेनजी आन्दोलन कसको हो भन्ने नै यसको छिनोफानो भएको छैन।
फल कसले
अब जेनजी को हुन् भन्ने नै छिनोफानो भएन। जेनजीले आन्दोलन गरे भनौँ भने बालेन शाह, सुशीला कार्कीहरू प्रधानमन्त्री भए, तिनै जेनजी हुन् भनौँ भने भन्नु पर्यो आँखाले बाहिर हेर्दा, किन सत्तामा हालिमुहाली उनीहरू गर्न आइपुगे।
हो
अब यिनीहरू नै जेनजी हुन् भनौँ भने हामी जेनजी आन्दोलनमा होइन भनेर हिँडिरहेका छन् फेरि, होइन। त्यसकारण जेनजीहरू असन्तुष्टि व्यक्त गरिराखेका छन् र यसको हिसाब किताब भदौ 23 देखि उता हामी गर्छौँ भनिरहेका छन्।
एकदम।
अब उनीहरूको के योजना छ, कसरी अगाडि जान्छ त्यो अर्को कुरा हो। तर पुराना राजनीतिक दलहरूले जस्तो भूमिका खेल्नुपर्ने हो अहिलेको परिस्थितिमा, उनीहरू कस्तो ठाउँमा छन् र के देख्नुहुन्छ डाक्टर साहब? विशेष गरी वामपन्थी दलहरू अहिले ओली प्रचण्ड फेरि एक ठाउँमा आउने, यो परिस्थितिलाई आफ्नो काबुमा लिने र फेरि सत्ता प्रदेश आदि इत्यादिबाट प्रदेशदेखि यो बालेन सरकारको घेराबन्दी गर्ने भन्ने खालको एक खालको रणनीतिमा ओली प्रचण्ड लागिरहेका छन् भन्ने पनि हामी सुन्छौँ। डाक्टर साहबले के देख्नुहुन्छ, उनीहरू कस्तो एक्सर्साइजमा छन्?
अच्छा, पहिलो कुरा उनीहरू समष्टिगत रूपमा अपोजिसन भनेदेखि अहिले अपोजिसनले राम्रो के खेलाएको छ भने पार्लियामेन्टमै गरिराखेको छ जे अपोजिसन, भए सडकमा उत्रेको चाहिँ छैन। त्यो राम्रो हो, त्यो अभ्यास राम्रो हो। अब हर्क साम्पाङ भनौँ, कङ्ग्रेस भनौँ, एमाले जति छन् संसदमा उनीहरूले चाहिँ नि अहिले राम्रो अपोजिसन रोल चाहिँ खेलिरहेका छन्। तर सरकारले पेट पुच्छर लागेको छैन। जति यिनीहरूले डिमान्ड गरेका छन् बालेन शाहले आउनु, बोल्नु, खबर बोली फर्ता गरेर भनेका छन्, त्योमा चाहिँ इनको एक्सन एकदमै ठिक छ। तर सभामुखको एक्सन ठिक छैन। किनभनेदेखि सभामुखले रुलिङ सम्बन्धी यतिसम्म अपोजिसन चाहिँ डिमान्ड गरेपछि चेयरम्यानले रुलिङ गर्नै पर्थ्यो, प्रधानमन्त्री गर्न सकेका छैनन्। अब त्यहाँ चेयरम्यान झोले बनायो भने भन्न थाल्नु पऱ्यो। त्यसैले अपोजिसन रोल एकदम ठिक, चेयरम्यानको रोल अहिले ठिक छैन। Okay, number 1। Number 2, कम्युनिस्टहरू मिल्ने कुरा, यी दुइटै निम्न आँटेका बत्ती हुन्, यिनको तेल सिद्धिसकेको छ, दियोमा तेल छैन, यिनी मिलेर के पो गर्लान् र? ओलीको अहिले आफ्नै पार्टीमा भयङ्कर विरोध भइरहेको छ। अब युवा समूहसम्म पनि पुगिसक्यो, उनीहरू प्रतिवेदन बुझाइ नै सके, सबै अब विश्लेषण गर्नुपर्छ। इलेक्सनमा हारदेखि लिएर अहिले भनिसके, युवाहरूले नै बुझाइसके। अब त खालि माथिल्लो तह मात्रै भएन, माथिल्लो तहको विष्णु पौडेल, ईश्वर पौडेल छँदै थिए अगेन्स्टमा। ओके, अब त्यो त यता ओलीको त्यो अवस्था छ। ओली जति बाहिर पावरफुल देखिए पनि भित्र अहिले धेरै चाहिँ पावर घटिसक्यो उसको। प्रचण्डको त पावरै छैन कि उसले आफ्नो पार्टी नै डिजल्भ गरिसक्यो। यो दुईवटा मिल्नु चाहिँ नि खालि एउटा चाहिँ निभ्न आँटेको बत्ती दुईवटा मिलेर के बन्न सक्छ कि देखाएको त तेल त दुइटैको चाहिँ नि दियोमा छैन। त्यसले घाट पुऱ्याएका दुइटाले हात जति समाते पनि आखिरमा माथि त माथि यमराज लग्छ लग्छ, कुरै छैन नै त्यो भयो। त्यसले कुनै अर्थ छैन। उनीहरू जुन घेराबन्दी गर्छ सरकारलाई प्रदेशदेखि, प्रदेशमा के घेराबन्दी गर्छ, खालि तिमीहरूको लागि प्रदेशमा त त्यो मन्त्रीमण्डलमा मिलिजुली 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 कङ्ग्रेस निस्किन्छ, ऊ आउँछ। यो त जुन भ्रष्टाचार हामीले चाहिँ रोक्न खोजेका हौँ त्यो तिमीले छर्लङ्ग देखायो।
बरु माथि अहिले जुन एकल सरकार छ तिमीहरू त के देखाइदियो भनेदेखि हामीहरू अहिले पनि त्यही चलखेलमा छ भनेर देखाइदियो। त्यो त अब जनता वाक्क भइसक्यो तिमीहरूसँग। त्यही चलखेल जो माथि गरेका थियो अब त्यही कुरा यहाँ गर्न सकेनौ। अब तर प्रदेशमा गएर चाहिँ नि त्यही भागबन्डा, त्यही भागबन्डा, कङ्ग्रेस हट्यो, एमाले आयो, कम्युनिस्ट आयो, त्यसरी चल्दैन। त्यसैले जेनजेले जो भनेको थियो प्रदेश खारेज गर, हामी पनि म पनि अहिले पोजिसनमा खारेज गर म छु, तर त्यही पनि म के भन्छु, त्यही पनि एकचोटि विश्लेषण गरौँ प्रदेशको बारेमा यति वर्षमा के फाइदा भयो के बेफाइदा भयो। धेरै बेफाइदा देख्यो भने अहिलेको लागि प्रदेश खारेज गरौँ, पछि भविष्यमा फेरि कन्सिडर गर्ने गरिकन गरौँ भन्छु म। डाइरेक्टली निकाले चाहिँ भन्दिनँ है, तर मेरो मनमा चाहिँ अब प्रदेशले फाइदा चाहिँ हामी दिँदैन, आजको दिनमा दिएन भने मैले परिसकेको छु, त्यो त त्यो भन्नु। सो प्रदेशबाट खेद्छु सरकारलाई भन्ने कुरै छैन। अब यहाँ माथि अपोजिसन रोल राम्रो छ, यिनी माथि खेलेका छन्। खास गरिकन चाहिँ नि हर्क साम्बाङ ग्रुपले खुब राम्रो रोल खेलेको छ। साँच्चै भन्दा मेन अपोजिसन उही नै भने पनि हुन्छ। कङ्ग्रेस र कम्युनिस्टको त लिप सिम्पथी हो, तर न्यार न्यार गर्छन्, माथि अप्पर हाउसमा सबै कुरा पास गर्छन्, डिबेट पनि छैन। अध्यादेश यिनले पास गर्छन्, माथि कमसेकम डिबेट गरेर कुनै त कुनै अध्यादेश फर्काएको पनि हामी हेर्न पाउनु पर्थ्यो नि, त्यो पनि कहीँ पनि छैन। भने मिलोमितो छ यहाँ, कम्प्लिट मिलोमितो छ। पार्टीहरू अहिले कहाँ ढुकेर बसेका छन् भनेदेखि अपोजिसनहरू गिद्ध भएर बसेका छन्। कुन बेला राष्ट्र स्वतन्त्र पार्टी फुट्छ, फुट्ने बित्तिकै मिलिजुली सरकार हुन्छ, हाम्रो के पोजिसन त्यहाँ पाउँछ भनेर अहिले सबैलाई पैसा यी पार्टीवाला हुन्, बुझेका छन् पार्टीमा जब झगडा पर्छ के हुन्छ, यिनले पास सकेसम्म यिनलाई फुटाउन नै खोज्छन्, तर त्यो पनि गर्न पर्दैन। राष्ट्र स्वतन्त्र पार्टी भित्रैबाट आफै नै फुट्न गइसकेको छ। त्यसैले आर थर्ड रवैया चाहिँ उनको चाहिँ अहिले कुन बेला हामी फेरि पद खान पाउँछ भनेर बसेका छन्। यो बाँकी जे चाल हो सबै नक्कली चाल हो। देउवा आउने पनि त्यसैको सिलसिलामा हो,
डाक्टर साहब, भनेपछि राजसभा अब विभाजनको बाटोमा जाँदैछ भन्ने डाक्टर साहबको।
विवादबाट होइन। कहिले फुट्छ कहिले भन्ने शब्द युज गर्नु अब त गर्छ गर्दैन, हुन्छ हुँदैन होइन, हुन्छ त पक्का हुन्छ, कहिले मात्रै कुरा हुन्छ, कहिले हो त्यति मात्रै हो। त्यो कहिलेलाई चाहिँ नि म मात्रै पर्ख्या होइन, कहिले भने यो गनाएका दलहरू सबै गिद्ध भएर बसेका, त्यो चौटा कहिले खान पाइन्छ भनेर बसेका छन्।
डाक्टर साहब, अब पछिल्लो एउटा फरक दृष्टिकोण राख्ने भनिन्छ राप्रपालाई। उनीहरू चाहिँ जुन जुन नयाँ राजनीतिक परिवर्तन र शक्ति नेतृत्व अगाडि आउँछ त्यसैले राजा फर्काइदिन्छ भन्ने प्रचार गर्छन् अनि अन्तिममा त्यो हुँदैन अनि त्यहाँमाथि जाइ लाग्छन्। अहिलेसम्मको राजावादीहरूको प्रक्रिया चाहिँ त्यो खालको देखिएको छ। हिजो ओलीले राजा ल्याउँछन् भन्थे, अब अहिले देउबा पछि बालेन जेनजी आन्दोलनपछि बालेन शाह सरकारमा आए, अब बालेनले राजा ल्याउँछन् भने हिन्दू राष्ट्र र राजा बालेनले ल्याउँछन् भन्ने उनीहरूको प्रचारबाजी भयो, अपेक्षा गरे त्यस्तो। अब त्यो होइन, त्यो त्यतातिर हामी जाँदैनौँ भनेर बालेनले जो भने अब देउबा चाहिँ त्यो एजेन्डा बोकेर आउँदैछन् भनेर फेरि राजावादीहरू यस्तो मनोविज्ञानमा सन्तुष्टि लिइराखेका छन्। एकाथरी भने अर्काथरी यो केहीले पनि हुँदैन, आन्दोलनद्वारा अर्को धक्का दिएर यिनीहरूलाई विस्थापित गरेर राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापित गरिन्छ भन्ने दुर्गा प्रसाई धवल शमशेरहरूको एउटा धार पैदा भएको छ। त्यो धारमा पनि काटमार सुरु भइसक्यो, पार्टी गठन नहुँदै धवल र दुर्गा प्रसाईको काटो छिन्नु छ भन्ने समाचारहरू बाहिर आएका छन्। यो राजावादीहरूको मनोविज्ञान र यिनीहरूको फोर्स चाहिँ अब कतातिर गयो, यसको खास राजनीतिक रूपमा अब कुनै सशक्त भूमिका हुने सम्भावना छ कि छैन तपाईँको देखाइमा?
तपाईँले भनेको जुन छ नि पहिला कुरा चाहिँ तपाईँले भन्नुभयो यिनले चाहिँ नि को जो सत्तामा आए पनि राजावादी हुन्, राजा ल्याउँछन् भन्ने त्यो दिवा सपना हो। यी कुनै नै पनि राजाले ल्याउँदैनन्, पहिला कुरा त्यो प्रश्न हुन्। त्यो राजा राजा भनेर गर्न पर्दैन। मलाई थाहा छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजा चाहिएको छ, राजालाई पार्टी चाहिए होइन, यिनलाई राजा चाहिएको छ, यिनको अस्तित्वको लागि राजा चाहिएको छ। म भन्छु त्यो मुद्दा छोड, राजावादी मुद्दा चाहिँ छोड, तिमीहरू हिन्दूको कुरा गर, त्यसमा बरु म दिगो हुन्छ। किनभने हिन्दूको कुरा गऱ्यो भनेदेखि म तिम्रो समर्थन पाइरहेको छु। राजावादी भन्दाखेरि अहिले समर्थन हुँदैन कि राजावादी भन्ने शब्दमै चाहिँ नि त्यहाँ चाहिँ नि द्वैत ऊ छ। राजावादी भन्नाले के अर्थ के हो त? दोस्रो कुरा राजावादी भन्नाले मेरो पनि विचार अहिले यो डेमोक्रेसीमा राजा राज संस्थालाई, आलङ्कारिक राज संस्थालाई, टोटल आलङ्कारिक राज संस्था स्पेस दिने बेला आइसकेको छ। तर त्यो आउँछ कहिले, जब आएका राज्य गर्नेहरूले या पोलिटिक्स दलमा राष्ट्रिय सोच आउँछ तब त्यो आउन सक्छ।
जबसम्म दलीय सोच हामीले गणतन्त्र ल्याएको हो भन्ने सोच आउँछ त्यो हुन सक्दैन। अब अहिले के छ, त्यो राजावादी भन्न मिल्दैन। राज संस्थाको कुरा गर्ने हो भने चाहिँ नि पार्टीहरू हामीले ल्याएको गणतन्त्र भन्छौँ, त्यो उनीहरूले ल्यायो भने हामी पनि त्यो हामीले पनि ल्यायो। आज मै भन्दैछु कि अब बेला आयो, ऊ पनि इतिहास भइसकेको छ। हामी पृथ्वीनारायण शाहको सम्झौँ, त्रिभुवनलाई सम्झौँ, उनको देनलाई सम्झौँ, महेन्द्रको पनि then सम्झौँ, वीरेन्द्रको पनि then सम्झौँ। ज्ञानेन्द्र मात्रै नहेरौँ न, यो त एमालेको लागि ओली मात्रै हेरेर हुन्छ, मनमोहनलाई नहेर्ने, मदन भण्डारी नहेर्ने कुरा त्यही हो कि कङ्ग्रेसको लागि देउ मात्रै हेर्ने, बिपीलाई नहेर्ने, गणेश मान्जीलाई नहेर्ने, भट्टराईजी नहेर्ने। त्यसै अहिले खालि राज संस्था भन्दाखेरि ज्ञानेन्द्र मात्रै नहेरौँ न, राज पृथ्वीनारायण शाहलाई पनि हेरौँ, त्रिभुवनलाई पनि हेरौँ। महेन्द्रले पनि त्यत्रो नेहरूले खाइसकेको छ नेपाललाई बचाइदिएको, वीरेन्द्रले पञ्चायत खुसुको छोडिदिएको, त्यो पनि then त छ। त्यो बेला छ। त त्यो सोच तब आउँछ जब चाहिँ नि राष्ट्रिय सोच आउँछ दलहरूमा। अहिले मैले हेर्दाखेरि कङ्ग्रेस एमाले यिनीहरू चाहिँ के छ भने उनीहरूको मुद्दा लोकतन्त्र मास्दै गए, आफू नै राजा भए, तर हामी गणतन्त्र बचाउने भन्ने चाहिँ लोकतन्त्र बचाउने कुरा छैन। जब मान्छेको लोकतन्त्र चाहिएको छ, गणतन्त्रले केही पनि दिँदैन। ओके, तर यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ ऊ त यो गणतन्त्र ल्याउने उसको हातै छैन। तिनका नेताहरू कुनै पनि पार्टी हाम्रो त्यो गणतन्त्रमा चाहिँ आन्दोलनमा थिएनन्, उनलाई त्यसमा थाहा पनि छैन गणतन्त्र कसले ल्यायो भन्ने कुरा। मतलब सो अहिले चाहिँ नि राजालाई स्पेस दिने, आलङ्कारिक राजालाई राष्ट्रपतिको ठाउँमा राज संस्थालाई नै दिने भन्ने कुरा सोच आउनु एकदम ठिक हुन्थ्यो। किनभने यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई गणतन्त्र मोह हुनै नपर्ने, ऊ त्यसमा हातै छैन, उसको हातै छैन। कङ्ग्रेसलाई होला, एमाले होला, हामीलाई होला, या उसलाई होला, त यिनलाई त हातै छैन। भनेदेखि यिनलाई केले रोक्यो त? अहिले राष्ट्रिय सोच लिएर राष्ट्रपतिहरू दलीय भइदिए, हरेक राष्ट्रपति दलीय हिसाबले चलेको छ। तब कमसेकम निर्दलीय जनताको प्रतीक, एकताको प्रतीक, निर्दलीय सबै नेपालीले एक समान दृष्टिले हेर्ने राज संस्था हुन्छ। त्यो राज संस्थालाई चाहिँ आलङ्कारिक बिल्कुल भन्दाखेरि उसलाई किन नदिए? अहिले सबभन्दा टाइम थियो राष्ट्रिय स्वतन्त्र पार्टी सोच्ने टाइम थियो। त्यो राष्ट्र स्वतन्त्र पार्टी गणतन्त्र भन्ने जब उसको त्यो देनै छैन गणतन्त्रको लागि त, त्यो म छक्क परेको छु। मेरो मुह हामीले ल्यायौँ, हामीले गणतन्त्र, अहिले मेरो मुह भङ्ग भएको छ गणतन्त्र हामीले जुन ल्यायौँ नि त्यस्तो खालको गणतन्त्र मेरो मुह भङ्ग भएको छ। र म भन्दैछु राज संस्थालाई केही न केही रूप दिने बेला आएको छ, तर आलङ्कारिक। तर राष्ट्र स्वतन्त्र पार्टी जो दिएनै छैन, ऊ भन्दैछ बालेन शाह बोल्दैछन् होइन हामी चाहिँ राजातिर होइन, मैले माने। त्यसले राष्ट्र प्रजातन्त्र पार्टीले राजावादी भन्ने शब्द हटाउनु, त्यो हटाउनु बित्तिकै उनलाई धेरै फाइदा हुन्छ। राजावादी होइन, हामी नेपालवादी, हामी राष्ट्रवादी, हामी जनतावादी भनेर अगाडि बढौँ। त्यो गर्दा पार्टीले केही फाइदा हुन्छ हेर्नुहोस्, या हिन्दूवादी भनौँ केही फाइदा होला, हामी सनातन धर्म बुद्ध धर्मको पक्षमा हुँ भनेर भनौँ फाइदा होला। राजावादी भन्दाखेरि उनीहरूलाई कुनै फाइदा किन राजावादी शब्दकै विश्लेषण नै यहाँ कसै गरेको छैन। यहाँ कस्तो राजावादी भन्ने कुरा मैले जुन भने नि म क्लियर छु, आलङ्कारिक राष्ट्रपतिको ठाउँमा ल्याउन सकिन्छ, प्योर आलङ्कारिक राष्ट्रपतिको सरह भनेको छु। त यिनै राजावादी भने अब पञ्चायतकाल राजावादी हो कि, महेन्द्र ल्याएको राजावादी हो कि, अब चाहिँ यहाँ तपाईँको चाहिँ ज्ञानेन्द्र ल्याएको कुपछि राजावादी हो कि, वीरेन्द्र आउँदा के राजावादी हो कि, उनले भन्न सकेका छैन। त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो कुरा चाहिँ नि, त्यो मुद्दा चाहिँ नि राजावादी चाहिँ उनीहरूले आफ्नो हटाइदिएर अगाडि बढ्यो भने फाइदा हुन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको राजनीतिक परिस्थिति र सामाजिक स्थिति छ, अब महँगी छ, अभाव छ, ग्यास पाइँदैन, तेलको मूल्य आकाशिएको छ, त्यो यहाँको मात्रै समस्या होइन, अन्तर्राष्ट्रिय मूल्यले पनि त्यस्तो भएको छ कतिपय सन्दर्भमा। तर जनजीविकाका सवालहरू अत्यन्तै अप्ठ्यारो बन्दै गएका छन्। मानिसहरू आफ्नो शरीरमा आगो लगाएर आत्मदाह गरिरहेका छन्।
हो,
अहिले पनि माइतीघर मण्डलामा हिजो पनि जघन्य घटनाबाट प्रहरीले जोगायो, दुई चार मानिसहरूले त्यहाँ आत्मदाह गर्न खोजेको घटना हामीले देख्यौँ। एकजना वृद्ध ज्येष्ठ नागरिक आफ्नो श्रीमतीलाई काँधमा हालेर लिएर गएर खोलामा हाम फालेर दम्पतिले नै आत्महत्या गरे।
कहाँ लिएर थाहा पाएँ, डोकोमा लिएर गएको थियो, हाम फाले ज्यान दिए।
त्यो समाजको एउटा विद्रूप अवस्था हो, यो एउटा अभावको सङ्कटको जटिल चित्र हो। यो घटना प्रतिनिधि घटना हो। एकातिर समाजको स्थिति यो छ, अर्कातिर उद्योगी व्यवसायीहरू त्राहिमाम छन्, राज्यबाट आतङ्कित छन्, ब्याङ्कहरूको तरलता एकदमै बढ्दो क्रममा छ। अब रोजगारी, सुशासन, र समृद्धिको सपना बोकेर घन्टीलाई बहुमत दिएका छन् जनताले।
दिएका हुन्।
यो समग्र चित्र हेर्दा अब परिस्थिति कता जाने देख्नुहुन्छ र तपाईँ के भन्न चाहनुहुन्छ?
1 2 3 1 2 3। नम्बर 1, यो सरकारको के देखि भनेदेखि कम्प्लिटली गरिब जनता पनि बस्दै रहन्छ, सबै धनी धनाढ्य, सबै खाए लाएका। म सुन्छु बालेन शाहको नै एउटा स्ट्याटसबाट चाहिँ नि लखौँ डलर आउँछ अरे, हजार लखौँ रुपियाँ डलरमा आउँछ अरे सुन्छु म। उनीहरू त्यो चाहिँ अरबपति भइसकेका छन्। सो धनी सबै धनी, गरिबको अवस्था बुझेन। आज सबै आत्मदान गरेर गरिबहरूले गरेका छन्।
गरिबहरूले गरेका छन्, अब सुकुम्बासी बस्ती भत्काइदिएको छ, व्यवस्थापन छैन।
ओके, अब हेर्नुहोस्, त्यो अब एकातिर गरिब पनि त्यो छ भनेदेखि जसले चाहिँ नि व्यापार बढाउन सक्थे, रोजगार दिलाउन सक्थे, अहिले बचे कुचेको रोजगार दिलाउन सक्थे, पैसा कमाउँछ ब्याङ्कमा लिएर लगानी गर्न सक्थे, तिनलाई चाहिँ त्राहिमाम त्राहिमाम गरेर त्यतापट्टि पनि धनीमा पनि उनले एकदम आक्रमण गरिरहेको छ, बिल्कुल बुद्धिहीन आक्रमण गरेको छ, तल संवेदनहीन, संवेदनशीलता नभएको त्यो व्यवहार, यता बुद्धिहीन व्यवहार यतातिर। अब बिचमा जाउँ, बिचमा जाँदाखेरि उनले चाहिँ नि विदेशीहरूलाई सम्म पनि छोडेनन्। भने मतलब जर्मनीसँग जुन झगडा पर्यो अहिले ई पासपोर्ट सम्बन्धमा, त्यो ल्याउनु हुन्थ्यो त भनेदेखि कतै पनि यिनले चाहिँ नि आम नागरिकको चाहिँ नि हिततिर अगाडि बढेन। अर्को कुरा, ग्यास छैन, मूल्य वृद्धि छ, मान्छेले अब चुलो कसरी बाल्ने भनेर आइसकेका छ। भनेदेखि आज सरकारको दायित्व बन्थ्यो, कर्तव्य बन्थ्यो, धर्म केमा हुन्थ्यो भने बिजुली कमसेकम यति युनिट फ्री गर्नु पर्थ्यो। भ्याट लगाउने हो, भ्याट लगाउनेसम्म जानुहुन्थ्यो, हस्पिटलमा 3% लगाउने हो, शिक्षामा 3% लगाउने हो। यसै पनि चापमा परेका छन्, अभिभावकहरू चापमा छन्, गरिब जनता त्यो पब्लिक हस्पिटल गइरहेका छन्, 3%मा कसरी तिर्ने उनीहरूले? भ्याट मुलुक हामीले उत्पादन गरिरहेका छौँ बिजुली, हामी बेच्दैछौँ बिजुली। अब त्यो बिजुली हामी चाहिँ नि हाम्रो जनताले चाहिँ नि कमसेकम बिजुली मात्रै पकाउनु पाउनु पर्यो। मेरो खेत छ र मैले जोतेर मैले ट्र्याक्टर लगाएर उब्जनी गर्छु भनेदेखि त त्यो धान त मैले खान पाउनु पर्यो नि पहिले, मैले बेच्नु अगाडि। तर मेरो मैयाने हक परेको छ, त्यो मेरो मालिकले चाहिँ नि सबै चाहिँ नि बेचिदियो, मलाई चाहिँ नि हिसाब पनि दिएन भनेदेखि चाहिँ नि खेत आफ्नो, जोताइ आफ्नो, अनाज आफ्नो छ, तर त्यो सबै बिक्री गर्ने, मैले खान पनि नपाउने बिजुली थियो। सो अहिले सरकारले कमसेकम चाहिँ नि यो बिजुली, यो ग्यासको अभाव नहुन्जेलसम्म, ग्यासको समस्या सल्भ नहुन्जेलसम्म कमसेकम मान्छेले चाहिँ थुरुथुरु रुन नपरोस् कि बेलुका म कसरी पकाउने भनेर। फेरि ग्यास यति चाहिने चाहिँ भण्डारण गरिरहेको छ मान्छेहरूले, त्यो सरकार नक्कली छ, हामी अनुगमन गरेका छौँ, कसले गर्छ अनुगमन? त्यसपछि अहिले सरकारको कर्तव्य थियो जनतालाई चाहिँ बिजुलीको चाहिँ नि कम्प्लिट राहत दिने बेला थियो, राहत कम्प्लिट माने यति युनिटसम्म यसको हिसाब गरेर बत्तीको लागि, बिजुलीको लागि हामीले उत्पादन गरेको कुरो वस्तुबाट हामी कमी हाम्रो जनतालाई पहिले जनता अनि मात्रै किनबेच भन्नु पर्थ्यो। खाडी मुलुकमा पेट्रोल उत्पादन गरेर हुनाले उनको पेट्रोलमा यति सस्तो छ र ट्याक्स छँदै छैन, ट्याक्सै छैन, त्यति बुद्धि लगाएर त उनीहरू माथि बढे। हाम्रो यहाँ त हेर्नुहोस्, हाम्रो बिजुली बेच्छौँ, हाम्रो जनता चाहिँ खान पाउनु सक्छ। त्योमा बुद्धिहीन, दायित्वहीन, धर्महीन, यसलाई के भन्ने? राष्ट्र जनताको चाहिँ नि हितमा छैनन् यिनीहरू, गरिबमा पनि छैनन्, बुद्धि लगाएर चाहिँ अगाडि व्यापारी उद्योगलाई पनि गर्न सकेनन्, सबैलाई तर्साई तर्साई धम्काई धम्काई अगाडि बढ्न खोजेका छन्। अब यतिसम्म चाहिँ नि विदेशीहरूलाई पनि गर्न खोजे, विदेशी कहाँ मान्छ, त्यो मान्दैन नि। त्यसैले होल थिङ चाहिँ म हेर्दाखेरि नि अहिले राष्ट्र माने अन्तर्राष्ट्रिय एमनेस्टीले भनिसक्यो गल्ती भनेर, इन्टरनेसनल जुरिस्टले धम्की दिइसक्यो, संसारभरिका चाहिँ नि इन्डिपेन्डेन्ट अर्गनाइजेसनले नेपालमा ठिकसँग चलेको छैन, न्याय नै ठिकसँग चलेको छैन भनेपछि सुप्रिम कोर्ट नै ठिक चलेको छ भनेदेखि हामीले के आशा गर्ने भन्नुहोस् मलाई। त्यसले सरकार कम्प्लिटली गलत दिशामा गइरहेको छ। पहिले त आशा थियो हामीलाई केही गर्ला कि भनेर, गर्न पनि भनेकै हो, के पनि भएन।
के अपिल गर्न चाहनुहुन्छ डाक्टर साहब? यस्तो बेला नागरिकहरूले अब कसरी सोच्नुपर्छ?
नागरिकले सोच्ने कुरो नागरिकले के गर्ने, कि सडकमा उत्रिन पऱ्यो, अर्को जेनजीको त्यो आन्दोलन फेरि फर्काउने, कति दिन हामीले आन्दोलन गर्ने, कति दोष जनमूललाई ध्वस्त पार्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले हात छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नैबाट संसदीय दलबाट भित्रबाट पार्टीभित्रबाट अब चाहिँ यो राम्रो विश्लेषण गरेर नेतृत्व कसले गर्ने के गर्ने विश्लेषण गर्नु पर्यो। डर यहाँ कहाँ छ? रवि रामसाई त्यो एक्सन सुरु गर्यो भने बालेन रविलाई जेल ठोकिदिन्छ। उसको हातमा त्यो पावर राष्ट्रिय मानव अधिकारले दिइसक्यो। त्यो रविले अगाडि बढाएर देख्यो भनेदेखि रविले बोलेको छ त उसले बचाई बचाई बोलेको छ। रविले त्यो बालनलाई अट्याक गरेको देख्यो भनेदेखि ओभरनाइट रविमा चाहिँ फौजदारीको मुद्दा लगाएर बालेन शाहले जेल हालिदिन्छ। त्यसैले तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अरू पनि त छन् नि बाबा, नेतागण त छन्, संस्थापकहरू छन् जसले बोलिरहेको। अब तिनले नै भित्रबाट चाहिँ नि चेन्ज ल्याउनु पर्यो, सोच ल्याउनु पर्यो, विचार चेन्ज गर्नु पर्यो, जनता जेन्युइन जनता मुखी हुनु पर्यो, उद्योगमुखी हुनु पर्यो, व्यापारीलाई धम्काउनेबाट उम्किन पर्यो, कानुनलाई मान्दिन पर्यो। यो धरपकड पहिले अनि सोधपुछ, डन्डा अनि सोधपुछ, त्यो रवैया चलेको छ अहिले। त्यो गर्नुहुने हो। जसलाई समात्छ अदालतले छोड्छ, किनभनेदेखि पहिले धरपकड, न प्रमाण छ न केही छ न केही छ, धरपकड तर्साउने काम मात्रै। त्यसले तर्साउने कामले व्यापारी उद्योगपति भागे, पलायन हुनु पैसा हुन लाग्यो, व्यवस्था गरेर जनता तर पिल्सिराखेको छ। आफ्नो गर्नुपर्ने दायित्वमा सरकार कम्प्लिट चुकेको छ। त्यो यो सरकारले जनताले के भन्नु, म सौ भनौँ भने कति सहने, आन्दोलन गरौँ भनेदेखि कति आन्दोलन गरे, कति ध्वस्त पार्ने मुलुकलाई। त्यसैले सेफ वे के हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी आज यत्रो बहुमत प्राप्त गरेको छ, जुन पाउने नसक्ने बहुमत पाएको छ। यो संविधानमा एकल सरकार बन्नै सक्दैन भनेका थिए, बन्यो, तर उसको दायित्व धेरै ठुलो भएको छ। उसले अब यसमा एक्सन लिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी चुप लाएर यहाँ बस्यो भनेदेखि तब चाहिँ नेक्स्ट टाइम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ स्वतः खत्तम हुन्छ। यो ख्याल गरौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र अहिले गरेको छ नि, पब्लिक पनि होइन। अब जेनजीले आन्दोलन गर्छु भन्यो भनेदेखि झन् खराब हो। त्यसलाई कसरी रोकथाम गर्ने विचार गर, तत्काल जनता राहत दिने काम गर, गर्न सक्छ। तिमीहरू हातमा 100% पावर छ, तर उल्टो उल्टो दिशामा गएर धम्काएर चुटेर पिटेर त्यो चाहिँ चल्दैन, त्यो चाहिँ हुँदैन। सो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो सोच्न पर्यो। तर रवि अगाडि देख्यो भनेदेखि उसले जेल ठोक्छ, अरूहरूले त्यो काम गर्नु पर्यो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.